उहाँ चाहिँ बिचमा हुनुहुन्थ्यो। उहाँ बालासन खोलाको बिचमा उहाँलाई उठाउँदा फेरि नउठेर चाहिँ धुप मनितो गरेर चाहिँ लिएर आउँदा यहाँ राखेकोदेखिको त्यहाँदेखिको चाहिँ बाढहरू आउनु, यो भित्ताहरू हान्नु सबै बन्द भएको तपाईँको। हजुर, त्यो भएर चाहिँ अहिलेसम्म चाहिँ अब माने राम्रै हुँदै जाँदैछ।
ए त्यस्तो रहेछ है।
अब यता पुरा त हाम्रो यहाँनिर पौडी खेल्ने हो, यो जग्गामा पुरै पानी नै थियो यहाँनिर। यो छल्काहरू सब पानीले हानेको तपाईँको।
पहिला पुरा पानी थियो।
पानी नै, यहाँ बाँधहरू छन् त्यहाँ, बाँधहरू होइन, यो बाँधकै माथि हामीले बनाएको यो।
पण्डितजी, यो पहिला 1985 भन्दा पहिला पनि थियो मन्दिर थियो है? त्यहाँ त्यो चाहिँ पुरानो, सबभन्दा पुरानो त्यो एउटा भन्छ नि, त्यो चाहिँ कहाँ छ? यहीँ यहाँनिर है। नमस्ते मेरो प्यारा प्यारा साथीहरू, मेरो आफन्तहरू, फेरि अति नै सुन्दर ठाउँमा अनि ऐतिहासिक ठाउँमा आएको छु। एकदमै हजुरहरूले कहिले नदेखेको ठाउँमा आएको छु म आज। हजुरहरू देखेर छक्क पर्नुहुन्छ। यो भिडियो अन्तसम्म हेर्नुहोस् अनि सबैजनाले कमेन्ट गरेर भन्नुहोस् तपाईँहरू को को आउनुभएको थियो यहाँ भनेर। यो ठाउँ भन्नुपर्दाखेरि चाहिँ यो पर्छ तिराना टी गार्डनको साइडमा है। अनि यो देखिराखेको सबै तिराना टी गार्डन हो। मैले हजुरहरूलाई तिराना टी गार्डनको ब्रिटिसकालीन अवशेषहरू पनि देखाएको थिएँ। हजुरहरूलाई मन पऱ्यो होला है। तपाईँले हेर्नुभएको छैन त्यो भिडियो पनि हेर्नु सक्नुहुन्छ। अनि आज म यहाँ किन आएको छु भन्दाखेरि चाहिँ यहाँनिर एउटा अति नै पुरानो मन्दिर, तर पुरानो समयमा त एउटा सानो ढुङ्गा मात्र थियो अरे, तर अब अहिले चाहिँ यस्तो मजाको सुन्दर एकदमै स्वच्छ मन्दिर बनिएको रहेछ। यो मन्दिरलाई चाहिँ लट्टेश्वर मन्दिर भनेर भन्दो रहेछ, लट्टेश्वर धाम पनि भन्दो रहेछ। अनि माथिको इन्ट्रेन्स चाहिँ यस्तो छ है। यहाँबाट तपाईँहरू यो गेट देख्नुहुँदैछ, यो गेटबाट सिधा अगाडि जानुभयो भने तपाईँहरू पर हाम्रो तिराना पनि पुग्नु सक्नुहुन्छ अनि एमएम तराई गाउँ पनि पुग्नु सक्नुहुन्छ। अनि यहाँबाट सिधा यो मेरो ब्याक साइडमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो बाटो सिधा गयो भने यहाँबाट फेरि अगाडि हुँदै हुँदै पर हाम्रो पानीघट्टा पनि पुग्नु सकिँदो रहेछ। अनि आज म तपाईँहरूलाई लाँदैछु यो एउटा स्वच्छ मन्दिर जसलाई चाहिँ लट्टेश्वर धाम भन्दो रहेछ है। अनि यहाँनिर अहिले साउन लागिरहेको छ, धेरै भक्तजनहरू चाहिँ यहाँ दर्शन गर्नु आउँदो रहेछ। अनि यहाँ इन्ट्रेन्स हेर्नुहोस्, यो पछाडिपट्टिको ब्याकग्राउन्ड हेर्नुहोस् है। यो अब यस्तो मजाको खोलाको किनारमा चाहिँ यति पुरानो मन्दिर रहेछ। हुन त अब यसलाई यसरी नयाँ तरिकाले बनाएको 7-8 साल मात्र भयो अरे, तर यो मन्दिर चाहिँ धेरै पुरानो रहेछ। पहिला पुरानो समयमा चाहिँ एउटा सानो मात्र थियो अरे मन्दिर है। अब म तल जाँदैछु, कोही अब त्यहाँ दाजुहरू या पण्डितजीहरू भेट्यो भने म केही उहाँहरूलाई पनि सोध्छु, तपाईँहरूले हेर्दै जानुहोस्। अब यहाँ तपाईँहरूले हेर्नुहोस् है, यहाँ शिवलिङ्ग यस्तो मजाले बनाइदिएको रहेछ। अनि यहाँबाट चाहिँ इन्ट्रेन्स चाहिँ यो बाटो हो, बाटो पनि मजाले बनाइदिएको रहेछ। अनि मुनि पनि यस्तो दामी मजाको रहेछ, हेर्नुहोस् न। म तल जाँदैछु, तपाईँहरूले हेर्दै जानुहोस् है। अनि तपाईँहरूलाई दर्शन पनि गराउँछु, तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला भिडियो। सबैजनाले मेरो यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस् है। अनि तपाईँहरू यो ठाउँमा आउनुभएको थियो भने तपाईँहरूले कमेन्ट पनि गरेर भन्नुहोस्। यहाँ हाम्रो हनुमानजीको स्ट्याचु पनि रहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ है। म अहिले छेउमा पनि गएर देखाइदिन्छु, एकदमै राम्रो रहेछ। पहिला यता साइड हेरौँ है। अब यहाँनिर चाहिँ यस्तो मजाको रहेछ, हेर्नुहोस् न, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ 1985मा स्थापित भएको भन्छ है। तर पहिला त्योभन्दा पहिलादेखिकै यहाँनिर चाहिँ सानो मन्दिर थियो अरे है। अब यहाँनिर हेर्नुहोस्, अब अहिले साउन लागेकोले गर्दाखेरि धेरै भक्तजनहरू चाहिँ यहाँ आउनुहुँदो रहेछ। अनि यो बनाएको साल पनि यहाँ लेखेको रहेछ, हेर्नुहोस्, श्री लट्टेश्वर धाम स्थापित 1985 भनेर लेखेको छ। अनि बालासन खोला, 8 बालासन खोला भनेर लेखेको रहेछ है। अब यहाँनिर हेर्नुहोस् कस्तो मजाको देखेको छ, हेर्नुहोस्। यहाँ हाम्रो पण्डितजी पनि हुँदो रहेछ भित्र है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ अहिले साउन लागेकोले गर्दाखेरि पूजाहरू पनि गरिरहेछन् है। पण्डितजी, यो पहिला 1985 भन्दा पहिला पनि थियो मन्दिर थियो है? त्यहाँ त्यो चाहिँ पुरानो, सबभन्दा पुरानो त्यो एउटा भन्छ नि, त्यो चाहिँ कहाँ छ? यहीँ यहाँनिर है। यो जो देखिराख्नु भएको छ तपाईँले, यो चाहिँ सबैभन्दा पुरानो 1985मा चाहिँ यसलाई इनोग्रेट गरेर मजाको बनायो होइन, सुन्दर बनाएको छ। तर त्योभन्दा पहिला पनि पुरानो यो रहेछ। कुन सालदेखिको होला पण्डितजी यो? यसो अन्दाजी पुरानो हो है। हाम्रो पण्डितजीहरूलाई पनि थाहा छैन रहेछ। अब पण्डितजीहरूलाई थाहा छैन भनेपछि धेरै पुरानो होला यो है। अब यो अब अहिले यस्तो मजाको भएको छ, हेर्नुहोस्। तपाईँहरू दर्शन गर्नु पनि आउनु सक्नुहुन्छ। यो चाहिँ हाम्रो तिराना टी गार्डनको साइडमा भनौँ है, बालासन खोला रिभरको किनारमा पर्छ। अनि यहाँनिर बस्ने जग्गाहरू पनि मजाको बनाइदिएको रहेछ। अब यो मनबहादुर प्रधानको पुण्य स्मृतिमा चाहिँ यो डल्लै बनाएको रहेछ है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अब यहाँबाट फेरि म देखाउँदै देखाउँदै उता जाँदैछु। तपाईँहरू पहिला को को आउनुभएको थियो यो मन्दिरमा है? एकदमै स्वच्छ मन्दिर, अनि अब आफूले चिताएको पुग्छ भन्छन् यहाँ चाहिँ। त्यसले गर्दाखेरि अब यो चिजहरू चाहिँ अब हामीले जताततै देख्दैनौँ। अब यस्तो खोलाको किनारमा यस्तो सुन्दर मन्दिर बनाइदिएको रहेछ, हेर्नुहोस् न, देख्नुभयो होला। अनि यहाँनिर हाम्रो हनुमानजीको मूर्ति पनि रहेछ, म त्यहाँ गएर तपाईँहरूलाई देखाइदिन्छु है। यस्तो मजाले बनाइदिएको रहेछ, हेर्नुहोस् यहाँ। यो साउन लागेकोले गर्दाखेरि जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूको लागि होला। यहाँ दानपेटी। पण्डितजी, यो 1985मा बनिएको, त्योभन्दा पुरानो कहिले दिन होला है?
त्यो तपाईँको पहिला एकपल्ट यहाँ बाढ आउँदाखेरि यो पहिला सबै बाढ नै थियो नि।
अलिकति भनिदिनुहुन्छ यसमा?
हजुर, भन्नुहोस्।
हजुर, त्यति यसरी भनिदिनुहोस्।
हजुर, यो पहिला तपाईँको अब हामी जान्दा हामीहरू कुइने अट टी स्टेटमा हामी जन्म भएको हुन्छ। हामी जन्म भएको हो। मेरो 1977मा जन्म स्थापित हो। यो अट टी स्टेट हो, अट्राई टी गार्डनको यो अन्डरमा पर्छ एक्चुअली।
ए, यो तिराना टी गार्डन
हजुर, होइन होइन, यो अट्राई भने कुइने चाय बगान भन्छ, त्यसको अन्डरमा पर्छ। तपाईँको यो तपाईँको 1900 पहिला जुन चाहिँ 68 सालको त्यो भेलर आउँदाखेरि होइन, पछि गएर अब यता पुरै त हाम्रो यहाँनिर पौडी खेल्ने हो। यो जग्गामा पुरै पानी नै थियो यहाँनिर। यो छल्काहरू सब पानीले हानेको तपाईँको।
यो पहिला पुरा पानी थियो।
पानी नै, यहाँ बानहरू छन् त्यहाँ, बानहरू होइन, यो बानकै माथि हामीले नै बनाएको यो। तपाईँको 2013बाट चाहिँ अब हामीले स्टार्ट गरेको यो चाहिँ। न पहिलादेखि नै यो सानो एउटा शिला थियो त्यहाँ, एउटा पछि पहिला शिला थियो तपाईँको। उहाँहरूले जो बान बार्छन् नि, उहाँहरूले यहाँ माने ल्याएर चाहिँ उहाँलाई त्यो एउटा शिला देखेर चाहिँ सबैजना मिलेर चाहिँ अब मनमनितो गरेर चाहिँ तपाईँको यो तपाईँको 85देखि पनि अगाडिकै हो यो।
पुरानो है?
हजुर, पुरानो नै हो। र 85मा चाहिँ अब प्रायः जस्तो यहाँ बानहरू नै बारिएको थियो र भएर 85को नै यो देखेको छ हामीले। र यो सानो नै थियो, शिला भएर बसेको थियो।
पुरानो चाहिँ त्यो भएर है त्यो जो।
हजुर हजुर हजुर, शिला, हजुर, जो शिला छ त्यो हो। अनि हामीले 2013बाट चाहिँ अब मै स्वयं अगाडि भएर चाहिँ अब हामीले थालेको सबै।
ए, अब यहाँनिर यस्तो मन्दिरहरू है, अब यस्तो स्वच्छ पवित्र मन्दिरहरू छ भनेर त थाहा छैन नि त मान्छेलाई, कतिजनालाई, टाढा टाढाको मान्छेलाई होइन।
हजुर हजुर, यो
म त अब एक्चुअलमा यहाँ पर ब्रिटिसको एउटा उयो के भन्छ त्यसलाई, कोठी रहेछ नि।
हजुर हजुर, ब्रिटिस कोठी, हजुर, यहाँ छ हाम्रो एमएन त यहाँ हाम्रो कुइने बगानकै अन्डरमा पर्छ यो।
हजुर, त्यो पनि मैले भिडियो बनाएको छु। एक्चुअलमा म चाहिँ हाम्रो दार्जिलिङको हिस्ट्रीहरू क्रिएट गरिरहन्छु, दार्जिलिङ टोय ट्रेनहरू भयो।
हजुर हजुर हजुर, यो तपाईँको डक्टर कोठी भयो।
हजुर,
अनि तपाईँको यहाँनिर हस्पिटल यतापट्टि छ। यो जुन चाहिँ हामीहरू बाटो आउँछौँ, यो कुइनेबाट सिधै सिधै बाटो छ तपाईँको 1 किलोमिटरको डिस्टेन्स छ रोड।
अच्छा,
यो बाटो डाइरेक्ट छ बगानको छेउछेउ। र तपाईँको डक्टर कोठी छ, अनि तपाईँको हस्पिटल, पुरानो हस्पिटल पनि छ यहाँनिर ब्रिटिस पालाको, ब्रिटिस टाइमको।
भनेपछि यो टी गार्डन ब्रिटिस टाइमकै हो।
अनि तपाईँको यो यहाँबाट चाहिँ हामीले बालासन नदीबाट चाहिँ हामी जति पनि कुइने बगानमा जति आवश्यकता पर्छ हाम्रो चैत वैशाखको बेलामा पानी यहीँबाट हाम्रो लान्छ।
हजुर, ए,
हजुर, यहाँ इन्जिन घर छ पर, अब अहिले चाहिँ तल बाढले लगेर चाहिँ तपाईँको तलबाट नै इन्जिन यो खोलाबाट नै चलाउँदैछ अहिले।
अब एक्चुअलमा भन्नुपर्दा चाहिँ जब यहाँ बाँधहरू लगाइयो त्यस समयमा चाहिँ मानमानितो गरेर चाहिँ खडा गरेको मन्दिर हुनसक्छ।
हजुर, जब उहाँ चाहिँ बिचमा हुनुहुन्थ्यो, उहाँ बालासन खोलाको बिचमा उहाँलाई उठाउँदाखेरि नउठेर चाहिँ धुप मनितो गरेर चाहिँ लिएर आउँदा यहाँ राखेकोदेखिको त्यहाँदेखिको चाहिँ बाढहरू आउनु, यो भित्ताहरू हान्नु सबै बन्द भएको तपाईँको।
ए, त्यस्तो रहेछ त है।
हजुर, त्यो भएर चाहिँ अहिलेसम्म चाहिँ अब माने राम्रै हुँदै जाँदैछ। र प्रायः जस्तो
अब अहिलेसम्म त अब यहाँ त अहिलेसम्म आएको छैन त्यस्तो बाढहरू है।
आएको छैन, त्यहाँदेखिको चाहिँ आएको छैन अहिलेसम्म, किनभने हामीहरू अब यहीँ जन्मेको हो, हामी यहाँ नभए त यहाँ हामीहरू पौडी खेल्ने हो नि त। यो सबै यो छलहरू सबै यस्तो थियो, बानहरू थियो तपाईँको, अहिले पनि छ बानहरू, उयो हेर्नुहोस् उहाँ छ बानहरू छ हो।
ए हो त रहेछ
हजुर, त्यहाँ बान छ, उहाँ पनि बान छ, यहाँ पनि बान बानेको। तपाईँको यो सानो थियो जग्गा, सानो जग्गा थियो, अनि यसलाई चाहिँ अलिकति बढाएर तपाईँको 10 बाई 10 को यो टेम्पलको एरिया छ।
हजुर।
र उता पनि पुरै यो चाहिँ हामीले तपाईँको कटिङ गरेर चाहिँ बनाएको हो।
ए अच्छा,
हजुर, 2013बाट चाहिँ स्टार्ट गरेको, नभए त्योभन्दा अगाडि पनि हामीहरू आउजाउ त छँदै थियो।
13 स्टार्ट। हजुर,
आउनु जानु अब तपाईँको पहिलादेखि नै त्यसो त अब 2019 99 सालदेखि नै हाम्रो त अब त्यस्तो आउने जाने, हजुर आउने जाने छँदैछ।
1999 साल।
त्यो गरेर र अब 2013देखिको चाहिँ हामीले सबै होइन हाम्रो भक्तजन मिलेर एकअर्का होइन, अब हाम्रो कमिटी पनि छन्, अनि हामीसँग सल्लाह गरेर चाहिँ त्यहाँदेखि स्टार्ट गरेको, अहिलेसम्म सबै राम्रै हुँदैछ।
हजुर, त्यही त मैले राम्रो जग्गामा रहेछ नि त है।
हजुर, र डुवारा भयो, तपाईँको यो निरपानी भयो, पानीघट्टा, चेङ्गा, दुधे, सबै तराई क्षेत्रबाट प्रायः जसो आउँछन्।
हजुर, यहाँनिर है।
हजुर, अधिकारीबाट तपाईँ दुधगेट भन्नुभयो, त्यहाँ सिलगढी क्षेत्रबाट पनि प्रायः जस्तो भक्तजनहरू आइरहन्छन्।
हजुर, यहाँनिर है।
हजुर
यहाँनिर मजाको मूर्ति बनाएको छ। यो चाहिँ कहिले?
हजुर, यो तपाईँको 2019मा बनाएको यो, हजुर हनुमानजीको। त्यो तपाईँको हजुर लकडाउन थियो जब, त्यति बेला हामीहरू नै सबै मिलेर है अब लकडाउनमा कहाँ जाने त, गएर चाहिँ खोलामै हामीले एउटा केही सेवाभाव गरौँ भनेर चाहिँ तपाईँको
2019। हजुर, यसमा त्यस्तो स्पेसली कसैको त्यस्तो डोनेटहरू छैन सबै?
त्यस्तो केही छैन माने त्यो छ भने हामीले जस्तो अब भक्तजनले आएर कसैले 2 ब्याग सिमेन्ट दिन्छन्।
हजुर हजुर,
अब जस्तो यो वरिपरि उहाँ हाम्रो एउटा बिन्दु तामाङ गोले हुनुहुन्छ, उहाँले नै यो वरिपरिको गरिदिनु भएको हो, र टाइल्स पनि लगाइदिनु भयो।
डोनेसन टाइपमा बनिएको यो है।
हजुर हजुर, अनि तपाईँको कसैले 2 ब्याग सिमेन्ट दिन्छन्, कसैले रड दिन्छन् अलिकति, हो त्यो तरिकाले बनिँदैछ।
हजुर, हुन्छ पण्डितजी है, धेरै धेरै धन्यवाद, राम्रो जानकारी दिनुभयो।
हुन्छ ल, हजुर thank you.
यो मेरो भिडियो चाहिँ यहाँ इन्डियामा मात्र होइन, बाहिर पनि हेर्नुहुन्छ हो, त्यसले गर्दाखेरि अब आउँदो भविष्यमा कोही दर्शन गर्नु आउनुहुन्छ होला है।
हजुर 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 हजुर, र हाम्रो मुख्य पण्डितजी चाहिँ उहाँ गुरुप्रसाद कोइराला हुनुहुन्छ, तोरीबारी निवासी।
ए उता हुनुहुन्छ। हजुर,
म चाहिँ तपाईँको यहाँको एउटा होइन, म एउटा इन्चार्ज नै हो।
इन्चार्ज जस्तो। हजुर
हजुर, मेरो नाम रामजी छेत्री, काफ्ले छेत्री हो म।
हजुर, तपाईँको घर चाहिँ?
मेरो घर तपाईँको निरपानीमा छन्।
ए ए अच्छा, हजुर।
जन्मथलो चाहिँ मेरो यहाँ हो, कुइने नै हो। अनि पछि गएर चाहिँ निरपानीबाट छ हाम्रो घर।
ए
र आउनु जानु हाम्रो यस्तै चलिरहेछन्।
यो एरिया चाहिँ सट्टै बाउन्ड्री गरेको रहेछ नि त है।
तपाईँको यो हजुर चाहिँ फरेस्ट एरिया नै हो, र हामीले एउटा मन्दिरको एरिया भने यसो यो रुखपात लाएर चाहिँ हल्का बाउन्ड्री साउन्ड्री गरिरहेको छौँ।
हजुर, हुन्छ पण्डितजी है, धेरै राम्रो जानकारी दिनुभयो है।
हुन्छ, thank you. हुन्छ, धन्यवाद छ तपाईँलाई।
हजुर हुन्छ है, तपाईँहरूले सुनिहाल्नुभयो है, यो 1985मा बनिए पनि 1999देखि पनि अब एकदमै राम्रोसँगले यहाँ पूजाहरू चलिरहन्थ्यो अरे। अनि यो मन्दिर बनाउनुको उद्देश्य के रहेछ भन्दा, जब पुरानो समयमा यो बाँधहरू अझै पनि रहेछ, म त्यो बाँध पनि देखाइदिन्छु तपाईँहरूलाई। अनि त्योभन्दा पहिला यहाँ हेर्नुहोस् कति मजाले बनाएको छ, हेर्नुहोस्। अब यस्तो सुन्दर पवित्र हाम्रो हनुमानजीको मूर्ति, तर यो कसैले दिएको पैसामा बनिएको होइन, स्थानीय मानिसहरूले एक पैसा एक पैसा जोडेर डोनेसनको रूपमा बनाएको स्ट्याचु रहेछ। हेर्नुहोस् कति सुन्दर देखेको छ। अब यहाँबाट पनि थाहा लाग्छ है स्थानीय मानिसहरूको एकता श्रद्धा कति छ भन्ने कुराहरू है। अब यो एरिया हेर्दाखेरि यति शान्त यति पवित्र छ है। अब यहाँनिर आएर तपाईँहरू आफ्नो परिवारसँग दर्शन पनि गर्नु आउनु सक्नुहुन्छ। अहिले साउन लागेकोले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ आउनुहुँदो रहेछ। अनि यो एरिया हेर्नुहोस् कस्तो मजाको छ है। अनि यहाँनिर पर बाँध लागेको छ। यो बाँध अब पुरानो समयमा चाहिँ यो डल्लै यो जति भित्ताहरू देखिरहेछ यहाँसम्म पानी आउँथ्यो भन्छ है। जब यो मन्दिर यो खोलाको बिचबाट मनमनितो गरेर उठाएर जब यहाँ ल्याइयो, यहाँ ल्याउनुको बादमा चाहिँ अहिलेसम्म यहाँसम्म पानी आइपुगेको छैन अरे भन्छ है। त्यसले गर्दाखेरि अब तपाईँहरूले आज अति नै राम्रो जानकारी पाउनुभयो होला भन्ने आश गरेको छु। यो बाँध हेर्नुहोस् यहाँनिर, यो बाँध चाहिँ अब पुरानो समयमा पक्कै पनि पानी आउँथ्यो होला र त यो बाँधहरू यहाँ लगाएको छ। हेर्नुहोस् त यहाँनिर यो पुरानो बाँधहरू रहेछ सबै है। अनि यहाँ अझै एउटा मन्दिर पनि छ, हेर्नुहोस् न कति मजाको देखेको छ, यति शीतल हावा आइरहेछ खोलाको किनारमा, यस्तो राम्रो मन्दिर बनाएको रहेछ। आज म पण्डितजीसँग बात पनि गरेँ, उहाँले जानकारी पनि दिनुभयो होइन। अब तपाईँहरूले कोही कसैले अब यो मन्दिरमा आएर दर्शन गर्नुभएको थियो भने तपाईँहरू सबैजनाले कमेन्ट गरेर भन्नुहोला। आज हजुरहरूलाई मैले एउटा स्वच्छ पवित्र मन्दिर देखाएँ, तपाईँहरू आउनुहोस्, यहाँ दर्शन गर्नुहोस् है, जसलाई पनि राम्रो लाग्छ। अनि यो अब जानकारी हजुरहरूलाई कस्तो लाग्यो सबैजनाले कमेन्ट पनि गरेर भन्नुहोला। जतिजनाले जहाँबाट पनि हेर्नुहुँदैछ तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनु होला।
किनभने यस्तो पवित्र ठाउँहरू हाम्रो हरेक कुना कुनामा लुकेको छ। अब यो यस्तो खोलाको किनारमा रहेको यति स्वच्छ मन्दिर।
र यहाँ अब एमपीहरू आएर एमपी एमएलएहरूलाई उहाँ यहाँको सबै पूजा कमिटीको मान्छेहरू हो, मन्दिर कमिटीको मान्छेहरूले उहाँहरूलाई अनुरोध गऱ्यो भने त यहाँ आएर यसलाई अलिकति जग्गाहरू बनाइ गरिदिएर हो, पूजा कमिटीले गरेर दिएर यो जग्गाहरू कति पर्छ।
हजुर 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 हजुर
यहाँ जुन पहाडको जुन तराईमा यो आउट टी स्टेट हो, अब यो आउट टी स्टेट भयो, आउट टी स्टेटको एरिया नै हो यो।
हजुर त्यो भनिदिनुहोस् हजुर हजुर
पहाडको सम्झौँ दार्जिलिङ मिरिकको तराई हो, हो पानीघट्टादेखि अलिकति सेकेन्ड हो।
हजुर
अनि यो जग्गामा चाहिँ यति शक्ति छ, हामी त सानो सानोदेखि नै आएको भाइ, म त ढाँट्दिनँ, म यस्तो तान्ने मान्छे। साधुहरू बस्थ्यो यहाँ,
त्यो अस्तिको पनि भन्नु न, त्यो बाढ आउँदाखेरि हाम्रो लटरसटर केही।
साधुहरू बस्थ्यो यहाँ हो। ऊ त्यो बयरको फेदमा चाहिँ बसेर हामी खान्थ्यौँ साधुहरूसँग क्या, अनि ज्ञानहरू दिन्थ्यो हो, धर्मको कुरोहरू ज्ञानहरू दिन्थ्यो सबै।
हजुर
त्यसो गर्दा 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 गर्दै यहाँ चाहिँ अब हामीले एउटा बाबाको मन्दिर साथीहरूले यहाँको अब कमिटीको दाजुभाइहरूले हो गर्नुभयो, हामीलाई पनि खुसी लाग्यो। म पानीघट्टाको भाइ, पानीघट्टाको म साह्रै पछि आउँछु, बिहानदेखि बेलुकासम्म कहाँ कहाँ हेल्प पुऱ्याउनुपर्छ, कहाँ के गर्नुपर्छ, पैसा रुपियाँ नहोस् तर हेल्प भन्ने चाहिँ म पुऱ्याउँछु।
ए हजुर हजुर
म चाहन्छु कि तराईको जम्मै धर्मावलम्बी, एउटा मात्रै धर्मलाई तोक्दिनँ म, किन यो अन्तिमको दिनहरू हो, हो।
हजुर हजुर हजुर
अनि कलियुग भयो, यहाँ सबै धर्मको मान्छे आएर रहन सहनहरू सबै हो, के हो कस्तो हो, रहन सहन बढेर जाओस्, हाम्रो हिन्दू धर्म फैलेर जाओस् हो, सनातन धर्म फैलेर जाओस्, म त्यो चाहन्छु।
हजुर।
त्यसले गर्दाखेरि म यसरी आउँछु साह्रै पछि।
यहाँ अस्ति त्यो जो बाढ आयो त्यति बेला पनि केही भएन यहाँनिर है?
हजुर, यहाँ केही पनि भएको छैन, खोइ सरकार त बदली भयो हो।
जो यो अस्ति खोला बढ्यो त्यति बेला पनि यसलाई क्षति पुऱ्याएन?
हजुर, पुरानो यहाँ पुरा शक्ति छ, पुरा शक्ति छ।
पुऱ्याएन नि है? हजुर
म त्यही कारणले म बाँचुन्जेल चाहिँ यहाँ आएकै हुन्छु, आएकै हुन्छु म। त्यसले गर्दाखेरि म चाहन्छु पहाडको पहाड तराई डुवर्स मात्रै नभएर सारा भारतको धर्म अवलम्बीहरू हो यस्तो टाइम पारेर आएर आफ्नो मुक्ति, आफ्नो कति पापहरू गरिन्छ, पापको मुक्ति चाहिँ यहाँ चाहिँ पाइन्छ भन्ने कुरो चाहिँ मलाई विश्वास भयो, विश्वास छ।
हजुर।
र
अब यो क्षेत्रलाई चाहिँ कसैले मजाले अलिकति मेन्टेनेन्स गरिदियो भने या त्यस्तो।
एकदम राम्रो हुन्छ। हजुर, यो क्षेत्रलाई मेरो भन्नुको चाहत चाहिँ के हो भने यो जुन हाम्रो सनातन धर्मावलम्बीहरू जम्मै जातिको मानिसहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म भन्नु चाहन्छु, यो जग्गालाई चाहिँ यस्तो आकर्षित होस्, वरिपरिबाट पुरा रेलिङहरू गरेर हात्तीहरू नपस्ने हो, यसलाई एकदम सुरक्षित, हाम्रो धर्म सुरक्षित होस् भन्नु चाहन्छु म।
हजुर हजुर। कसैले अब आएर पार्टीको त्यस्तो ठुलो ठालो मान्छेहरू आएर गरिदिए पनि हुन्छ नि होइन?
अनि हामी यो उयसबाट म के भन्नु चाहन्छु भने हाम्रो एमएलए एमपीज्यूहरू हो, त्यति मात्रै नभएर अब पर्यटक मन्त्रीहरूलाई सम्म पनि म अनुरोध गर्नु चाहन्छु कि यो जग्गालाई चाहिँ एउटा पर्यटक धर्मको नाममा पर्यटक जग्गा जस्तो खुसियाली पहाडको यो तराईको सारा बङ्गाल मात्रै नभएर भारतवर्षभरिको मान्छेले शान्ति पाओस्, मुक्ति पाओस् भन्नु चाहन्छु।
हजुर हजुर। हुन्छ है, धेरै धेरै धन्यवाद तपाईँलाई है। अब यस्तो राम्रो तपाईँको अब मनको इच्छा होइन, अब तपाईँलाई लागेको कुरा तपाईँले भन्नुभयो होइन।
हुन्छ, धन्यवाद।
अब तपाईँहरूले वाक्कै पनि हो, अब यस्तो पवित्र ठाउँमा कसैले आएर अझै देखरेख गरिदियो भने राम्रो हो, किनभने अब यस्तो धर्मस्थलहरू बढेर गएको राम्रो हो नि त, हो कि होइन?
राम्रो हुन्छ खोला।
त्यसले गर्दाखेरि तपाईँहरू कसैले पनि यो भिडियो हेर्नुहुन्छ जहाँबाट पनि, तपाईँहरूले पनि सेयर गरिदिनुहोस् ताकि त्यस्तो व्यक्ति भएकोमा पुगोस् जसले हाम्रो मन्दिरलाई अझै अगाडि बढाएर लैजानुहोस् होइन। अब तपाईँहरूलाई आज मैले यहाँ हाम्रो मन्दिरको प्रत्यक्ष दर्शन गराएँ। अनि हाम्रो पण्डितजी, हाम्रो यहाँ स्थानीय दाजु है, उहाँ चाहिँ बिहान आएर बेलुकासम्म यहाँ अब मन्दिरमा खट्नु हुँदो रहेछ। उहाँको मनको कुराहरू पनि तपाईँहरूलाई राख्यो है। तपाईँहरूलाई अवश्य राम्रो लाग्यो होला, आशा गर्छु तपाईँहरूले राम्रो कमेन्ट गर्नुहुन्छ अनि भिडियोलाई सेयर गरिदिनुहुन्छ। अनि त्यस्तो व्यक्तिले हेर्दै हुनुहुन्छ भने यहाँ आएर एकपल्ट अवलोकन गरिदिनुहोस् यो ठाउँलाई, किनभने हाम्रो पहाडमा यस्तो लुकेको ठाउँहरू धेरै छ जसलाई चाहिँ अब कतिजनाले देखेकै छैन। त्यसले गर्दाखेरि आज यो भिडियो मार्फत म त्यही भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई, जतिजना मेरो अडियन्स इन्डियामा छ, बाहिर छ, युकेमा छ होइन, क्यानाडामा छ, जहाँबाट पनि हेर्नुहुँदैछ, हजुरहरूले पनि मन्दिरको लागि डोनेसन गर्नु सक्नुहुन्छ अनि केही सहयोग गर्नु चाहनुहुन्छ भने मलाई पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। म फेरि दोबारा यहाँ आएर हाम्रो पण्डितजीहरूसँग भेट गर्नेछु। तपाईँहरू सम्पूर्णलाई रिक्वेस्ट छ, हाम्रो दाजुहरू सम्पूर्णको अब एउटा मनको इच्छा तपाईँहरूलाई राख्यो। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियोको बारेमा? अनि यहाँ मन्दिर पनि दर्शन गर्नुभयो। हजुरहरू सम्पूर्णले यो भिडियोलाई अन्तसम्म हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आउँदो दिनहरूमा फेरि यस्तै ऐतिहासिक ठाउँहरू लिएर आउनेछु। ल हुन्छ, आज यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद।